नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान कार्यक्रम, निरन्तर कार्यक्रम, यो कार्यक्रममा हजुरहरूलाई स्वागत छ। अनि जुन देशको राष्ट्रिय उत्पादनलाई वृद्धि गर्नका लागि र देशको उत्पादन देशमै प्रयोग गर्नका लागि र विदेशबाट जुन आयात हुने जुन खाद्यान्नहरू छन् ती खाद्यान्नहरूलाई रोक्नका लागि र जुन चिजहरू नेपालमै उत्पादन गर्न सकिन्छ त्यसको खोज अनुसन्धान गरेर अगाडि बढ्ने जुन जमर्को महावीर पुनले लिनुभएको छ, त्यो महावीर पुनको जुन अभियान छ त्यो अभियानलाई हामीले साथ दिन जरुरी छ। र देशको उत्पादनलाई वृद्धि गर्नका लागि र देशको आर्थिक अर्थतन्त्रलाई सुधार गर्नका लागि हामी सम्पूर्ण बुद्धिजीवी वर्गहरू र शिक्षक लगायत निजामती कर्मचारीहरू र त्यस्तै किसान, युवा, विद्यार्थी सबैजनाले बुझ्न र कार्यक्रमलाई सफल बनाउनका लागि सबैजना अग्रसर भएर अगाडि बढ्नु पर्दछ भन्ने जुन कार्यक्रम हरेक दिन चलाउँदै आइरहेको छु, जुन फेसबुक च्यानलमा चलाउँदै आएको थिएँ भने अहिले युट्युब च्यानलमा मैले हाल्ने गरेको छु। हजुरहरूले नछुटाइ हेर्न सक्नुहुनेछ। जुन हरेक दिन फरक विषयमा भन्दा पनि हामीलाई देशको अर्थतन्त्रलाई जोगाउन र देशलाई जोगाउन, देशको माटोलाई जोगाउनका लागि हामी प्रश्रमिक भएर अगाडि बढ्नुपर्छ र देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि श्रमदान नै जीवनदान हो भन्ने जुन नाराका साथ अगाडि बढिरहनुभएका हर्क साम्पाङ जस्तै र खोज अनुसन्धान र देशको उत्पादन क्षेत्रलाई वृद्धि गर्नका लागि खोज अनुसन्धान गर्दै आफ्नो जीवनलाई आहुति दिएर अगाडि बढ्नुहुने महावीर पुन जुन बिना स्वार्थ उहाँ चाहिँ अगाडि अग्रसर भएर अगाडि बढ्नु भएको छ, बढिराख्नु भएको छ। उहाँहरू जस्ता व्यक्तिहरूलाई हामीले साथमा लिएर हामी उहाँहरूको पछि लागेर भए पनि देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि हामी अगाडि बढ्नु पर्दछ भन्ने विषयका साथ म चाहिँ हरेक दिन कार्यक्रम चलाउँदै आएको छु र यो कार्यक्रम अगाडि बढाउँदै आएको छु। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र हामीले देशको अर्थतन्त्रलाई बलियो बनायौँ र निस्वार्थका साथ हामीले अगाडि बढ्यौँ र देशलाई समृद्धि बनायौँ भने भोलिका दिनहरूमा कुनै देशको गुलाम भएर बस्नुपर्ने छैन। जुन इन्डियालाई हामीले अहिले गाली गरिरहेका छौँ, हाम्रो सीमा च्याप्यो, अर्को गर्यो भनेर हामीले हरेक दिन नारा लगाइरहेका हुन्छौँ, तर हाम्रै नेता कार्यकर्ताहरूले इन्डियालाई बेचिरहेका छन्। देशहरू बेचिसके, केही त केही बेच्दैछन्, जस्तै चाइनालाई पनि त्यस्तै छ। हरेक क्षेत्रमा आफ्नो दाबी विरोध गर्नका लागि, लड्नका लागि आफू क्षमतावान हुन जरुरी छ। त्यसकारण हाम्रो देशलाई क्षमतावान बनाउनका लागि हामी सबै जाग्नुपर्छ, सबैजना उठ्नुपर्छ र त्यसका विषयमा देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि हाम्रो युवाको चासो र जिज्ञासा राख्दै र अर्थतन्त्रलाई बलियो बनाउनका लागि र देश बलियो बनाउनका लागि सबैजना जाग्न जरुरी छ। त्यसकारण निजामती कर्मचारीहरूले जागिरी छोडिसकेपछि मिडियामा गएर कराउने गरेको देख्छु म। त्यो मिडियामा कराएर कुनै ठाउँको कुनै नेताको विरोध गरेर मात्रै देश बलियो बन्न सक्दैन र गाली गरेर नाराबाजी गरेर मात्रै देश आत्मनिर्भर बन्न सक्दैन। त्यसका लागि महावीर पुन जस्तै, हर्क साम्पाङ जस्तै काम र शैली अपनाएर अगाडि बढ्न जरुरी छ, निस्वार्थका साथ अगाडि बढ्न जरुरी छ भन्ने भनाइराख्दै आजको छोटो मिठो भिडियो अन्त्य गर्दै आजको लागि।